मर्कूसको पुस्तक 1 अध्यायको 35 पद हामी पढ्नेछौँ। मर्कूस 1:35 मा यसो लेखेको छ, And in the morning, rising up a great while before day, he went out and departed into a solitary place and there prayed. कसैले पाउनुहुन्छ भने पढ्नुहोस्।
अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्किनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
आमेन। एक बिहान येशू ख्रीष्ट उठेर के गर्नुहुन्छ? एकान्त ठाउँमा जानुहुन्छ र प्रार्थना गर्नुहुन्छ। आज हामीले सूचना त सुन्यौँ, तर यससँग सम्बन्धित वचन पनि हामी सुन्दैछौँ। सबेरै उठेर, होइन? कुन बेला उठेर गरे? सबेरै। हाम्रो भाषामा के भन्छ सबेरैलाई? भिनहिया भिनहिया अनमुनरे, हँ? त्यो समय चाहिँ हाम्रो ड्युटीको समय होइन, त्यो समय एकान्तको समय हो। एउटा यस्तो समय, एउटा यस्तो एकान्त समय हो जहाँ चाहिँ स्वच्छ हावा, गन्ध हुँदैन, न गर्मी न चिसो न तातो, केही पनि हुँदैन। त्यस्तो एउटा एकान्त हुन्छ, एउटा एकान्त शान्तमय ठाउँ हुन्छ र त्यो ठाउँमा हामी एकान्त मन लिएर हामी प्रार्थना गर्न पुग्छौँ। येशू ख्रीष्टले यदि पितालाई खोज्नलाई, पितासँग बातचित गर्नलाई एकान्त ठाउँमा जानुहुन्छ भने हाम्रो पनि कर्तव्य बन्छ, हामी एकान्त ठाउँमा जानुपर्छ र प्रार्थना गर्नुपर्छ। हामीलाई त झन् उहाँ चाहिँ प्रभु भएर एकान्त ठाउँमा जानुहुन्थ्यो भने हामीले कति महत्त्वपूर्ण छ हामी एकान्त ठाउँमा गएर प्रार्थना गर्नु। एक बिहानै हामीले छुट्टिनु कति आवश्यक छ। यदि हामीलाई अनि धेरै गाह्रो छ, हाम्रो जीवनमा धेरै गाह्रो छ, हाम्रो दिनभरिको जीवन चाहिँ कामको व्यस्ततामा बिताउँछ। कामको हाम्रो कुनै पनि दिन छैन यस्तो जुन हामी काममा नबिताएका हौँ। हरेक दिन हरेक साँझ हामी काममा बिताउँछौँ। हाम्रो दैनिकी जीवनहरू हरेक दिनहरू यसरी नै कटिरहेको हुन्छ। तपाईँले निहालेर हेर्नुहुन्छ भने एकचोटि ख्याल गर्नुपर्छ कि कुनै पनि त्यस्तै समय चाहिँ गएको छैन होला। तपाईँले यसो निहालेर हेर्नुहोस्, तपाईँको दिन हरेक दिन एउटा न एउटा काममा बितिरहेको छ। तर एक बिहानको समय तपाईँले कति छुट्याउनुहुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ। आज म तपाईँहरूको बिचमा उदाहरण सहित राख्न चाहन्छु। परमेश्वरका जन जसले मोशा हुनुहुन्छ, जो इजरायलीहरूलाई मिश्र देशबाट छुट्याएर जो एकदमै शक्तिशाली हातको कामहरू गरेर ल्याउनुहुन्छ, उहाँले चाहिँ प्रभुलाई भेट्न पर्यो भने सियोन पर्वतमा जानको लागि उहाँले एक बिहानै कसैले नदेख्ने झिसमिसे बिहानै उहाँ निस्केर आउनुहुन्छ, कसैले देख्दैन। अनि त्यो बिहानमा उहाँ गएर के गर्नुहुन्छ? प्रभुसँग भेट गर्नुहुन्छ। र त्यो भेटमा चाहिँ प्रभुले अनि 10 आज्ञाहरू दिनुहुन्छ उहाँलाई, ठुल्ठुला बाचाको कार्यहरू उहाँलाई चाहिँ दिइन्छ। अब्राहम चाहिँ आफ्नो बाचा पुरा गर्नको लागि, म आफ्नो छोरालाई बलि दिन्छु भन्नको लागि भने पश्चात उहाँले चाहिँ प्रभुले माग्नु भएको हुन्छ, तेरो छोरा बलिको रूपमा दे भनेर। पछि उहाँले के गर्नुहुन्छ? एक बिहान एक सबेरै उठेर अनि उहाँ चाहिँ जानुहुन्छ मोरियाको डाँडामा अनि गएर आफ्नो छोरालाई बलि दिन खोज्दाखेरि प्रभुले भन्नुहुन्छ, रोक, त्यो झाडीमा, त्यो एउटा रुखमा जहाँ काँडै काँडा छ त्यहाँ चाहिँ एउटा सिङ अट्केको भेडा चाहिँ रहेछ, त्यसलाई लिएर आऊ र काट भनेर भन्नुहुन्छ। उहाँले आफ्नो छोराको बलि दिनको लागि जाँदाखेरि उहाँले अर्को चिजलाई भेटाउनुहुन्छ र उहाँको जुन बलिदान गर्नुपर्ने थियो त्यो चिज उहाँ त्यहाँ भेटाएर उहाँ आशिषित बन्नुहुन्छ। उहाँ एक बिहानै निस्केको एउटा तपाईँले देख्नुहुन्छ भने बाइबलमा जब येशू ख्रीष्ट मरिसकेका हुन्छन्, उनलाई चाहिँ बिहान बिहान भेट्नका लागि झिसमिसे अँध्यारो हुँदाखेरि नै त्यो स्त्रीहरू मरियम मग्दलानीहरू, मरियमहरू सबै कतिखेर जान्छन्? बिहानै उठेर एक बिहानै येशू ख्रीष्टलाई भेट्नको लागि जान्छ, भेट्न जान्छन् तर उत्तर पाउँछन्। के उत्तर पाउँछन्? येशू ख्रीष्ट मृत्युबाट बौरी उठिसक्नु भएको छ। आमेन। यो कतिखेर भएको घटना हो भने बिहानको घटना, एक बिहानै भेट्न जाँदाखेरिको घटना हो। उहाँहरूले कहिले पनि विश्वास गर्नुभएको थिएन हामी बिहान भेट्न जाँदा प्रभुले यस्तो काम गर्नुहुन्छ भनेर। दाउदले भन्दछन् भजन सङ्ग्रह 57:8 हामी पढौँ, भजन सङ्ग्रह 57:8 कि बिहानमा चाहिँ म एक बिहानै चाहिँ प्रभुलाई म स्तुति प्रशंसा गर्छु भनेर दाउदले भन्दछन्। हुन्छ, 57:8 पढिदिनुहोस् कसैले। चर्को स्वरमा पढिदिनुहोस्, कसले भेट्टाउनु भयो?
हे मेरो महिमा, जाग, हे सितारा र वीणा, जाग हो, म आफै पनि एक बिहानै जाग्नेछु।
आमेन। उहाँले के गर्नुहुँदो रहेछ? उहाँ बिहानै आफै पनि जाग्नु हुँदो रहेछ र मेरो वीणा र मेरो सारङ्गीहरू कुन चाहिँ अफ कि अन छ? सरी, हामी चाहिँ यहाँ देख्दछौँ दाउदले चाहिँ दाउदको कुराहरूमा जब हामी यहाँ देख्दछौँ, त्यो इको कम गर्नुहोस् त त्यसको। हेलो, इको, हेलो, अलि अगाडि गर्नु। हेलो, त्यसको माइकहरू कता मिलिरहेको छैन, नजिक नजिक भयो कि यो माइकहरू हेर्नुहोस् त। हुन्छ, हामी हेरौँ। हेलो, ठिक छ। हेलो, इको कम गर्नु, जिरो गर्नु। हेलो, यहाँनिर चाहिँ हामी जब देख्दछौँ दाउदले भन्दछन् कि दाउदले भन्दछन् म बिहानै एक बिहान म उठ्नेछु, अर्थात् म उठ्दछु र म सँगसँगै मेरो महिमा, मेरो तारबाज मेरो बाँसुरीहरू, मसँग रहेका सबै बाजाहरू चाहिँ के गर, एक साथमा उठ। आमेन। के गर्न भन्दो रहेछ? एक साथ उठ र प्रभुको महिमाको लागि, उहाँले आफ्नो महिमाको लागि होइन, एक बिहानैमा उठेर प्रभुको प्रशंसा गर्छु भनेर यो उहाँले भन्दै हुनुहुन्छ। उहाँसँग भएको कुराहरूलाई लिएर उहाँ बिहान आउने कुराहरू गर्दै हुनुहुन्छ। आमोस 4:12ले भन्दछ, आफ्नो प्रभुलाई भेट्नको लागि तयार हो। आफ्नो प्रभुलाई भेट्नको लागि के गर्न पर्यो? तयार हुन पर्यो, आफूलाई तयारी गर्न पर्यो आफ्नो प्रभुलाई भेट्नको लागि। तर हामी कतिजना आफ्नो प्रभुलाई भेट्नको लागि हामी तयारी हुँदैनौँ, हुन्छौँ त? हामी कहीँ पार्टीमा जान पर्यो भने सिँगार भएर आउँछौँ, सजेर आउँछौँ। कहीँ भोज खान जान पर्यो भने सजेर जान्छौँ। तर हाम्रो प्रभुलाई भेट्नको लागि हामीलाई टाइम मिल्दैन। हामी आफ्नो प्रभुलाई भेटेर म आफ्नो कुरा राख्छु भन्नको लागि टाइम मिल्दैन। त्यो चाहिँ गलत हो। त्यो चाहिँ हामी प्रभुका जनहरूलाई अनि यो सुहाउँदैन पनि। हामीसँग त प्रभु बस्नुहुन्छ, हाम्रो जीवनमा उहाँ काम गर्नुहुन्छ। उहाँले हामीसँग रहनुहुने प्रभु भएको कारणले गर्दा हामी उहाँसँग बातचित गर्नको लागि हामी आफूलाई तयार पनि पार्नुपर्छ। अनि यो मैले सुरुमै भने, हामी कति धेरै बिजी हुन्छ, कति धेरै हाम्रो काम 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 काम, साँझ 9, 10, 11 बजेसम्म काम गर्छौँ होला। यहाँ त अलिक कम काम गर्छौँ, तर काठमाडौँमा, बुटवलमा भयो या बाहिर देशमा भयो, त्यो रातभरि काम चलिरहेको हुन्छ। तर प्रभुलाई भेट्ने समय चाहिँ छैन उनीहरूलाई। तर वचनले भन्दछ, Be ye also ready. आफूलाई तयार पनि पार्नु पर्यो, आफू रेडी पनि रहन पर्यो। हामी कतिपल्ट तयारी हुन खोज्छौँ तर तयार हुँदैनौँ। हामी कतिपल्ट तयार हुन्छौँ, हैन, तर केही कुराहरूको लागि तयारी छैनौँ भने हामी कहीँ जानलाई तयार छौँ, हाम्रो मानसिकता त्यस्तो बनाउँछौँ, तर केही कुराहरूको लागि ओके छैन जस्तो हुन्छ। हामी बिहान आए पश्चात, हामी प्रार्थना गरे पश्चात हाम्रो पापहरू, आफ्नो पापहरू मानिलिन्छ। हे प्रभु, मेरो पापहरू म स्वीकार गर्छु, मेरो अधर्महरूलाई म स्वीकार्छु भनेर जब मानिसले आफ्नो पापहरू मान्न थाल्दछ, स्वीकार गर्छ, पश्चाताप गर्छ, ऊ सबैभन्दा पहिला त त्यो व्यक्तिका सबै अधर्महरू धोइने गर्दछ। आमेन। एउटा गीत छ, खेती येशूको रगतले शुद्ध भयो, हैन, मन शुद्ध पार्नलाई येशू कहाँ गयो के। हामी बिहानै के गरेर आउनुपर्छ भने आफ्नो मनलाई तयार गरेर त्यो बिहानी पख मोबाइल नचलाउँ बरु एकछिन। बिहानै उठ्ने बित्तिकै मेरो मोबाइल कहाँ छ के छ भन्दै नखोजौँ, तर के गरौँ, बिहानै उठेर कसलाई खोज्दै आउँ? प्रभुलाई। आमेन। अनि त्यो प्रार्थनाको सिलसिलामा आफ्नो पापहरू स्वीकार गर्छ र प्रभुमाथिको विश्वासले गर्दा तपाईँले झन तपाईँलाई आशावादी बनाउँछ र तपाईँ दिनभरिमा आउने विभिन्न प्रकारको सङ्कट परीक्षाहरूबाट तपाईँ विजयी भएर जानुहुन्छ। दिन त कस्तो छ कस्तो छ, प्रभुमा भनिन्छ आजको दिन, भजन सङ्ग्रह 118:24 भन्दछ आजको दिन। तर त्यही आजको दिनलाई यदि हामी प्रभुमा डेडिकेट गरेनौँ, यदि त्यही आजको दिनलाई प्रभु यो आजको दिन म तपाईँमा समर्पण गर्छु प्रभु, आजको दिन आशिषले पूर्ण चलाउनुहोस् भनेर यदि हामी सम्झिँदैनौँ भने त्यो दिनमा के हुन्छ के हुन्छ कसैलाई थाहा छैन। हुनसक्छ एक्सिडेन्ट हुनसक्छ, हुन सक्छ होला दुष्ट आत्माले काम गरेर तपाईले परीक्षामा हाल्न सक्छ। हुन सक्छ तपाईले खराबीको कुराहरूलाई बढी प्रोत्साहन पाउनु होला, दुष्ट आत्माहरू, नकारात्मक मान्छेहरूको सङ्गतबाट नकारात्मक कुराहरू भन्ने कुराहरू बढी पाउनु होला, अनि उसले खराबी गर्न लगाउला तपाईँलाई। आजको दिन हामी प्रभुमा डेडिकेट गर्नुपर्छ। अनि 10 बजे 12 बजे प्रभु आजको दिन हुँदैन, आजको दिन त बिहान झिसमिसे उज्यालो हुनुभन्दा अगाडिको दिनमा सुरुवात हुन्छ। त्यो दिनमा सुरुवातीमा तपाईँ र म घुट्ना टेकेर प्रभुसँग आफ्नो हृदयहरू उछाल्दै प्रभुको प्रशंसा गर्दै अनि जब हामी डेडिकेट गर्छौँ त्यो बेलामा अनि आजको दिन हुने गर्दछ। आमेन। अनि त्यो बेलामा हामीलाई परीक्षा हुँदैन, किनभने प्रभु त्यो बेलामा हामीलाई सम्हाल्नुहुन्छ। त्यो बेलामा हामीलाई पवित्रताको जीवन दिनुहुन्छ प्रभुले। हामीले प्रभुसँग हिँडेको महसुस गर्छौँ। हामीले भन्न सक्छौँ, प्रभु आजको दिन तपाईँ मसँग रहनुहोस्, आज मेरो सबै योजनाहरू म तपाईँको हातमा राख्दछु, मैले यो गर्नुपर्नेछ, मैले त्यो गर्नुपर्नेछ, प्रभु मैले यस्तो ठुलो कामहरू गर्नुपर्नेछ, यसको रिस्की कामहरू हुँदैछ, प्रभु म तपाईँको हातमा राख्दछु। अनि के हुन्छ होला? प्रभुलाई अगाडि नै भन्दै हुनुहुन्छ तपाईँले मलाई सम्हाल्नुहोस्। अनि प्रभुले के गर्नुहुन्छ होला? सम्हाल्नुहुन्छ। आमेन। हुन सक्छ तपाईँको जीवनमा धेरै कष्टहरू, पीडाहरू छ होला, दुःखहरू छ होला, तर त्यो बिहानी बाइबलले बताउँदछ भजन सङ्ग्रह 30:5 रातभरि रुवाई होला तर बिहानमा आनन्द आउनेछ। आमेन। रातभरि रुवाई होला, रातभरि दुष्ट आत्माले तपाईँको जीवनमा सङ्घर्ष काम गर्ला, तर बिहानपल्ट फेरि पनि आनन्दले भर्नुहुन्छ। किन होला? किनभने प्रभुलाई त्यो समय तपाईँले दिनुभएको छ। आमेन। साउथ कोरियामा, साउथ कोरिया भनेको दक्षिण कोरियामा अमेरिकाले भयो, कोरिया भयो, एक बिहानै उठेर उनीहरूले डेडिकेट गर्छ यो समयहरूलाई। कामको उनीहरूले यस्तो गर्छ। तपाईँ र म यहाँ कति घन्टा काम गर्छ? 8 घन्टा छुट्टी हुन्छ। तर कोरियामा 12, 15, 18 घन्टासम्म काम गर्छ मान्छेहरू। त्यहाँको मान्छेहरूले सुत्न पाउँदैन, त्यति मेहनत गर्छ। अनि एक बिहानै उनीहरू के गर्छ? प्रभुलाई समर्पित गर्ने गर्दछ। उनीहरूले प्रभुलाई समर्पित गर्ने गर्दछ। किन? किनभने उनीहरूले जानेको छ, रिजल्ट जानेको छ, यस्तो राम्रो हुन्छ भनेर जानेको कारणले गर्दा उनीहरूले यो बिहान समर्पण गर्ने गर्दछ। हामीले सम्झिन्छौँ हाम्रो लागि ठुलो यो भार हुनेछ। 2-4 दिन जसले बढी चिनी खान्छ नि, जसले बढी मिठाईहरू खान्छ, उसलाई 2-4 दिन, एक हप्ता उसलाई चिनी नदिनुहोस् त, उसलाई लाग्छ कि म त दबाई खानुपर्ने भयो, मलाई त कस्तो कस्तो लागेछ। सुर्ती खानेहरूलाई पनि 2-4 दिन सुर्ती नखाउँ त उनीहरूलाई कहाँ भएको कहाँ भएको जस्तो लाग्छ। रक्सी नखाने मान्छेहरू, रक्सी खाने मान्छेहरूलाई रक्सी नदिनुहोस् त, उनीहरूलाई पनि त्यस्तै लाग्छ। मैले भन्न खोजेको कुरा के हो भने, तपाईँ यदि बिहान उठेर प्रार्थना गरिराख्नु भएको छैन भने 2-4 दिन प्रार्थना गर्न पर्यो भने तपाईँको दिमाग दुख्न थाल्छ, तपाईँको शरीर दुख्न थाल्छ। तपाईँले भन्छ सुत किन उठेको बिहान, यस्तो पनि भन्छ शरीरले। तर त्यही कुरालाई तपाईँले उत्साहको साथमा प्रभुलाई खोज्नेको जोसमा तपाईँ बिहानै उठेर प्रभुमा डेडिकेट गर्न थाल्नुहुन्छ, समर्पण गर्न थाल्नुहुन्छ उठेर, तब तपाईँको दिमाग पनि चल्न थाल्छ, तपाईँको शरीरमा शक्ति बल आउँछ। दिनभरि तपाईँले एकदमै छुट्टै प्रकारको आनन्द महसुस गर्नुहुन्छ। त्यहाँनिर तपाईँ हौसलामा वृद्धि भएर तपाईँ अगाडि बढ्नुहुन्छ। आमेन, हालेलुया।
हामी कतिपल्ट यो कुराहरूमा चुक्छौँ। हामी बिहान उठ्ने बानी छैन भने हामी 7 बजे, 8 बजे, 9 बजे उठ्छौँ भने त्यो घरको अवस्था के हुन्छ होला, एकचोटि विचार गरेर हेर्नुहोस्। तपाईँहरू दिदीबहिनी होस् या दाजुभाइ, एक दिन तपाईँले एक दिनलाई सम्झनुहोस्, म 6 बजे उठिरहेको छु भने, म 10 बजे उठ्यो भने कस्तो हुन्छ? घरको खाना कसले बनाउने होला? घरको सरसफाइ कसले गर्छ होला? घरको कपडा धुने कामहरू कसले गर्छ होला? नानी बाबुहरूलाई स्कुल पठाउने काम कसले गर्छ होला? त्यस्तै प्रकारको तपाईँ जब बिहान उठ्न छोड्नुहुन्छ, बिहान सबेरै उठ्न छोड्नुहुन्छ, सम्झिनुहोस् तपाईँको जीवनबाट केही न केही आशिषहरू खोसिएर लगिएको जस्तो हो। त्यसकारणले तपाईँले बिहान उठ्न सुरुवात गर्नुहोस्, बिहान उठेर प्रार्थना गर्न सुरुवात गर्नुहोस्, बिहान उठेर प्रभुमा त्यो समर्पण गर्ने कामहरू गर्नुहोस्। बिहान उठ्ने कामहरूमा सबेरै हुन सक्छ तपाईँले उठ्ने नै पर्नेछ, तर किन नउठ्ने आधा घन्टा अगाडि, किन नउठ्ने 1-2 घन्टा अगाडि बिहान, किन नप्रार्थना गर्ने प्रभुसँग, जसले मेरो जीवनमा यत्रो ठुलो काम गर्नुहुन्छ, जसले मलाई यति जीवन परिवर्तन गर्नुहुन्छ भन्ने सबैभन्दा पक्का पहिलो अगाडि स्थानमा किन न म परमेश्वरलाई राख्ने। आमेन। एफिसीको मण्डलीहरूलाई, यो सुरुको मण्डलीहरू जुन थियो, 7वटा मण्डलीहरूमध्ये पहिलाको मण्डली जुन 7वटा चर्च छ, त्यो चर्चलाई, पहिलो मण्डलीलाई प्रभुले भन्नुहुन्छ, तिमीले पहिलो प्रेम गुमाएका छौ। के गुमाएका छौ अरे? पहिलो प्रेम गुमाएका छौ। के होला, किन यस्तो भन्नुभयो पहिलो प्रेम गुमाएका छौ एफिसी मण्डलीलाई? किनभने उनीहरूले पहिलो स्थान दिन छोडेका थिए। सुन्नुभएको छ मेरो कुरा? बुझ्नुभयो? पहिलो प्रेम गुमाएका छौ भन्नुको अर्थ तपाईँले यदि प्रभुलाई पहिलो स्थानमा राख्नुहुन्न, मेरो पानी भन्दै नआउनुहोस्, मेरो मोबाइल भन्दै नआउनुहोस्, मेरो काम भन्दै नआउनुहोस्, तर प्रभुलाई पहिलो स्थानमा राखेर मेरो प्रभु भनेर डेडिकेट गर्नुहुन्छ, पहिलो स्थानमा राख्नुहुन्छ भने तपाईँको पहिलो प्रेम पुरा हुन्छ। आमेन। कसलाई दिँदै हुनुहुन्छ पहिलो स्थानमा? प्रभुलाई। अनि तपाईँले पढ्नुहोस् त प्रकाशको पुस्तक 2 अध्यायको ठिकै छ, तपाईँले 2 देखि 4 सम्म पढ्नुपर्ने हुन्छ। 5 पनि पढिदिनुहोस्। प्रकाश 2 को 2 देखि 5 पढ्नुहोस्।
म पढ्दैछु। तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ अनि जसले हामी प्रेरितहरू हौँ भन्दछन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुठा पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीहरूले आफ्नो पहिलो प्रेम छोडेका छौ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर। नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गर्दैनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु।
आमेन। अनि यो चाहिँ पहिलो मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमी कहाँबाट खसेका छौ त्यो पनि याद गर र तिम्रा पहिलाको कामहरू गर।
तिम्रो पहिलो तिमीभित्र केही कमी छ, त्यो कमी भनेको के रहेछ? पहिलो प्रेम। अनि सबै कामहरू प्रभुले जान्नुहुन्छ, सबै कुराहरू। यो होइन कि मेरो मात्र काम प्रभुले जान्नुहुन्छ, होइन, मेरो पत्नी, मेरो श्रीमती, गुरुआमाको मात्र काम जान्नुहुन्छ। तपाईँहरू जतिजना प्रभुमा विश्वास गर्नुभएको छ सबैलाई, नगर्ने मानिसहरूलाई पनि जान्नुहुन्छ उहाँ। र यति मात्र फरक छ, प्रभुले उनीहरूभन्दा बढी तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा तपाईँले प्रभुलाई भेट्नको लागि तयारी हुनुहोस्। बिहान एक बिहानै उठ्नुहोस्। पहिला एक घन्टा ढिलो उठ्नुहुन्थ्यो भने एक घन्टा चाँडो उठ्नुहोस् र प्रभुलाई खोज्नुहोस्, प्रभुलाई पुकार्नुहोस्, प्रभुको महिमा गर्नुहोस् र प्रभुलाई आफ्नो उपस्थितिमा भेट्नुभएकोस्। बिहानको समयमा सबै कुराहरू शान्त हुन्छ, सबै कुराहरूको उपस्थितिमा तपाईँ जानुहोस् प्रभुमा। शरीरलाई के चाहिन्छ? खाना चाहिन्छ। आत्मालाई त्यस्तै प्रकारले प्रभुको वचन चाहिन्छ भनिन्छ। तर शक्ति बल फेरि केबाट प्राप्त हुन्छ? प्रार्थना। आमेन। तपाईँको आत्मिक अवस्था बलियो पार्नलाई प्रार्थनाको खाँचो पर्छ। जब तपाईँ बिहान आउनुहुन्छ तब प्रभुले तपाईँको गाइड गर्न थाल्नुहुन्छ, तपाईँको बाटोहरू कता जाने हो तपाईँले निर्देशन गर्न थाल्नुहुन्छ। हामीले गएको समयमा हितोपदेश 3:5 हामी हेर्दै थियौँ, 5:3 सायद कि आफ्नो 3:5 थियो होइन, त्यहाँ चाहिँ हेर्दै थियौँ कि प्रभुले हामी चाहिँ विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ, आफ्नो समझ शक्तिमा भर पर्नु हुँदैन। त तब यो गर्छौँ, तब 6 पदले बताउँदछ कि उहाँले तपाईँलाई गाइडिङ गर्न थाल्नुहुन्छ। आमेन। कसले गाइडिङ गर्नुहुन्छ गरे? प्रभुले। मान्छेले सिकाउँछ केही क्षण, ए बाबु त्यो नगर, ए बाबु त्यो नगर, यस्तो नगर, यो गर्नुहुन्न भन्ने कुरा तपाईँले सिकाउनुहुन्छ भने परमेश्वरले जब तपाईँले सिकाउनुहुन्छ कति हदसम्म सिकाउनुहुन्छ आफैले ख्याल गर्नुहोस्, आफैले विचार गर्नुहोस्। जब तपाईँले त्यो स्थानमा रहेर प्रभुसँग प्रार्थना गर्नुहुन्छ, प्रभुले दिनभरि तपाईँलाई गाइड गर्नुहुन्छ। आमेन, हालेलुया। यो सधैँ गर्नुहुन्छ भने तपाईँको जीवनमा अनुशासन बढ्छ, तपाईँको जीवनमा उत्साह थपिन्छ, तपाईँको भित्र नयाँ जोस र आनन्द भरेर आउँछ। र मैले सुरुमै भनेको थिएँ कि तपाईँको भित्र एफिसी 6:12 बताउँछ, सारा हात हतियार धारण गर भने जस्तै त्यो प्रार्थना गरेको कारणले गर्दा तपाईँले त्यो के बेर्नुहुन्छ? प्रभुको सारा हात हतियार आफूमाथि बेर्नुहुन्छ। ल अब तपाईँ रेडी हुनुहुन्छ युद्ध गर्नको लागि। आमेन। त्यस कारणले गर्दा के अरे तपाईँले यो भन्न सक्नुपर्छ, प्रभु म आजको दिन म तपाईँको हातमा राख्दछु। भजन सङ्ग्रह 143:8 बताउँदछ, पढ्नुहोस् त। भजन सङ्ग्रह 143:8। भजन सङ्ग्रह 143:8 बताउँदछ, Cause me to hear thy loving kindness in the morning, for in thee do I trust. Cause me to know the way wherein I should walk, for I lift my soul unto thee. पढ्नुहोस्।
बिहानी पखमा मलाई तपाईँको करुणा सुन्ने तुल्याउनुहोस्, किनभने तपाईँमाथि म भरोसा राख्छु। जुन मार्गमा म हिँड्नुपर्छ, मलाई त्यो मार्ग जान्न तुल्याउनुहोस्, किनकि म आफ्नो प्राणलाई तपाईँतिर पठाउँछु।
अनि यहाँ चाहिँ हामी बुझ्न सक्छौँ कि हामी एक बिहानै प्रभुको उपस्थितिमा जब आउँदछौँ, उहाँको दया, उहाँको कृपाको सुनाइमा हामी हुन्छौँ। हाम्रो कानहरू त्यतातिर राखिदिन्छौँ, जब अनि प्रभुले एक बिहानै आफ्नो कृपा अनि दयाबाट हामीलाई सुन्नुहुन्छ, अनि त्यो हुँदाखेरि मैले किन नभन्ने, प्रभु आजको दिन म तपाईँको हातमा राख्दछु, प्रभु आजको दिन तपाईँको हो, प्रभु यसलाई आशिष नै बनाउनु भएको होस्। अनि यो काम गर्दै गर्दाखेरि थाहा छ के पुरा हुन्छ, कुन वचन पुरा हुन्छ? मत्ती 6:33, उहाँको राज्य पहिले खोजी गर। तपाईँले यो बिहानै प्रार्थना गर्दाखेरि उहाँको राज्य खोजी गर्नुहुन्छ, उहाँको उपस्थिति जब खोजी गर्नुहुन्छ, उहाँको राज्य भने खोज्नुभयो। प्रभुसँग जब बिहान प्रार्थना गर्नुहुन्छ नि, तब प्रभुको उपस्थितिमा तपाईँले प्रशंसा गर्दै गर्दाखेरि उहाँले तपाईँलाई डाइरेक्ट गर्नुहुन्छ, अर्थात् तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ, तपाईँलाई डोर्याउनुहुन्छ, यता नजाऊ बाबु, उता नजाऊ। अनि त्यो गर्दै गर्दाखेरि तपाईँको कामहरू आशिष नै बन्छ, तपाईँको जीवनमा उन्नति र प्रगति थप्न थाल्छ, तपाईँको जीवनमा यो भौतिक कुराहरू पनि आशिषित हुन थाल्दछ, आत्मिक कुराहरू त पहिलेदेखि नै तपाईँले आशिषित भएर बस्नुभएको छ। आमेन, हालेलुया। त्यसकारणले बिहान उठ्नको निम्ति देरी नगर्नुभएको होस्, बिहान उठ्नलाई ढिलो नगर्नुभएको होस्, बिहान उठेर आफ्नो प्रभुलाई भेट्नको लागि तयार हुनुहोस्, आफ्नो प्रभुलाई भेट्नको लागि एक बिहानै उठ्नुहोस्। र दाउदले भन्दछन्, म बिहानै आफ्नो आवाजहरू उठाउने गर्दछु। भजन सङ्ग्रह 5:3, My voice shall thou hear in the morning, O Lord. मेरो आवाज तपाईँले बिहान सुन्नुहुनेछ प्रभु, मेरो आवाज प्रभु तपाईँले बिहानै सुन्नुहुनेछ। आमेन। यो चाहिँ तपाईँले निश्चय गर्न पर्यो, तपाईँले भन्नु पर्यो, प्रभु आजको दिनसम्म मैले अन्जानमा थिएँ, तर अबको दिनदेखि म भोलिदेखि प्रभु अब बिहानैदेखि म उठ्नेछु, बिहानैदेखि तपाईँको प्रशंसा गर्नेछु, बिहानैदेखि म तपाईँको उपस्थिति खोजी गर्नेछु। आमेन। यो मेरो निश्चयता छ। एक दिन होइन, यशैया 50:4 भन्दछ, दिनदिनै म बिहान उठेर तपाईँको प्रशंसा गर्नेछु। आमेन। एक दिनलाई मैले पनि भनेको छैन, भोलि उठ्नुहोस् बिहानै हस्पिटलमा जान छ भनेर होइन, तर हरेक दिन बिहान उठेर प्रभुको प्रशंसा गर्नुभएको होस्। आमेन। अनि प्रभुले तपाईँलाई गाइड गर्नुहुन्छ। मैले अघि नै भने, भजन सङ्ग्रह 3:5-6 जब हामी पढ्दछौँ त्यहाँ पाउँदछौँ कि अनि प्रभुलाई बिहान जब खोज्दछौँ उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। त्यस कारणले तपाईँले ठुल्ठुलो परमेश्वरका जनहरूले, यो होइन हामीले भन्न खोजेको मात्र होइन, तर हामीभन्दा अगाडिका जनहरूले पनि बिहानै उठेर प्रार्थना गरिसकेका छन्। उनीहरूले त्यो टेस्ट भनिन्छ, त्यो स्वाद भनेको चिज चाखिसकेका छन्। बुझ्नुभयो? जबसम्म स्याउ खानुहुन्न तब स्याउ कस्तो छ भन्ने थाहा हुँदैन। त्यस्तै प्रकारले जबसम्म तपाईँहरूले बिहान उठेर अनि प्रार्थना गर्नुहुन्न तबसम्म यो कुराहरूको बारेमा थाहा पाउनुहुन्न। त्यसकारणले यो गर्नुभएको होस्। मोशे, अब्राहम, दाउद एकदमै ठुल्ठुला बाइबलका एकदमै ठुल्ठुला महान परमेश्वरका जनहरू हुन्। उहाँहरूले गर्नुहुन्थ्यो भने हामीले पनि केही सिक्नुपर्छ, हामीले पनि गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त, म बिहान उठेर प्रार्थना गर्छु भनेर। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। हामी चाहिँ बिहान उठेर प्रार्थना गर्नुपर्छ र यो विश्वास गर्नुभएको होस् कि जब म बिहान प्रार्थना गरेर प्रभुमा समर्पण गर्छु, उहाँले निश्चय नै आशिष दिनुहुन्छ। अनि येशू ख्रीष्टले के गर्नुभयो? एक बिहान एकान्त ठाउँमा जानुभयो र र प्रार्थना गर्नुभयो। किन होला? किनभने दिनभरि उहाँ के गर्नुपर्नेछ? प्रचार गर्नुपर्नेछ, चङ्गाई गर्नुपर्नेछ, वचन बाँड्नुपर्नेछ, मानिसहरूलाई स्वर्गको राज्य र परमेश्वरको राज्यको बारेमा बताउनु छ। अनि यो सब काम गर्दाखेरि कति मानिसहरू हुन्थे, हजारौँ मानिसहरू, 5000, कोही 4000 मान्छेहरू, त्योभन्दा बढी बाबु नानीहरू हुन्थे। तर तिनीहरूलाई त्यो अद्भुत अचम्मको कामहरू गर्दै जाँदाखेरि भूतहरू निकाल्न पर्यो, होइन, चङ्गाई गर्नु पर्यो, छुटकारा गर्नु पर्यो। त्यो गर्दा साँझ पनि प्रार्थना गर्ने अनि बिहान पनि प्रार्थना गर्ने। अनि उहाँ बिहान कसरी जाँदो रहेछ? एक बिहानै भनेको कुखुरा बास्दै गर्दाखेरि मान्छेहरू नउठेको बेलामा उहाँ प्रभु कहाँ जानुहुन्थ्यो। त्यस कारणले तपाईँहरूलाई उत्साह म दिन चाहन्छु कि यही नै कि तपाईँहरू जो जति नजिक हुनुहुन्छ तपाईँहरूले बिहान उठेर चर्चमा आएर प्रार्थना गर्नुभएको होस्। बिहान तपाईँले हरेक दिन प्रार्थना हुनेछ यहाँ। तपाईँहरूले 6 बजेभन्दा अगाडि आउनुहोस्, तपाईँको मर्निङ वाक हुनेछ र त्योभन्दा अगाडि तपाईँले आएर प्रार्थना गरेर जान सक्नुहुन्छ र घरको कामहरू गर्न सक्नुहुन्छ है। र तपाईँहरू निराश नहुनुहोला। प्रार्थनामा जोससँग जब बढ्दछौँ त्यहाँ निश्चय नै प्रभुको नयाँ कामहरू हुने गर्दछ। धन्यवाद दिनुहोस् प्रभुलाई। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।